नमस्कार सबैलाई, कक्षा 12 मा पढ्नुहुने सम्पूर्ण भाइबहिनीहरूलाई स्वागत गर्न चाहन्छु यस एजुकेसन गाइड युट्युब च्यानलमा। आजको यस भिडियोमा कक्षा 12 को नयाँ पाठ्यपुस्तक अनुसार कम्पलसरी इङ्ग्लिसको लिटरेचर अन्तर्गत सर्ट स्टोरिजको फर्स्ट च्याप्टर नेबर्सको समरी लिएर आएको छु। यो एउटा छोटो कथा रहेको छ। यस कथामा भएका सबै कुराहरूलाई नेपालीमा बुझाउने छु। त्यसैले यो भिडियोले कक्षा 12 का विद्यार्थीहरूलाई धेरै नै मद्दत गर्नेछ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला है त। अब धेरै ढिला नगरी आउनुहोस् आजको समरीलाई सुरु गरौँ। सर्वप्रथम यस कथाको टाइटलबाटै समरीलाई सुरु गर्न चाहे, किनभने सुरुमा कथाको टाइटललाई राम्रोसँग बुझियो भने बाँकी समरी बुझ्न धेरै गाह्रो हुँदैन। त्यसैले कथाको टाइटल रहेको छ नेबर्स अर्थात् छिमेकीहरू। अब कथा सुरु गर्नुभन्दा अगाडि कथा लेख्ने लेखक अर्थात् राइटरको परिचय गराउन चाहे। नेबर्स कथा लेखक टिम विन्टनद्वारा लेखिएको हो। उहाँको पुरा नाम भन्नुपर्दा उहाँको पुरा नाम टिमोथी जोन विन्टन हो। उहाँको राष्ट्रियता अस्ट्रेलियन रहेको छ। जन्ममितिको बारेमा भन्नुपर्दा सन् 1960 अगस्त महिनाको 4 तारिक सुबियाको वेस्टर्न अस्ट्रेलियामा भएको थियो। उहाँले जीवनबाट लिएका अनुभवहरू र आफ्नो मातृदेशको सुन्दरतालाई आधार मानेर थुप्रै नोभेलहरू लेख्ने गर्नुहुन्छ। यिनै कार्यहरूको चर्चाले गर्दा उहाँले थुप्रै पुरस्कारहरू पनि जितिसक्नु भएको छ। यो कथालाई सन् 1985 मा लेखिएको थियो र नेबर्स कथालाई माइग्रेन्ट अफ अस्ट्रेलिया नाम गरेको बुकबाट लिएको हो र यसलाई पछि गएर हारुड ललरद्वारा सम्पादक गरिएको हो। यो कथामा भर्खरै विवाह गरेका नयाँ जोडीहरूको बारेमा कुरा गरिएको पाइन्छ र ती जोडीहरू कस्तो ठाउँ अथवा कस्तो समाजमा बस्दै आएका हुन्छन् भने जहाँ विभिन्न किसिमको संस्कृति, धर्म, भाषा बोलिने गर्छ, त्यस्तो समुदायभित्र ती नयाँ जोडी बस्दै आएका हुन्छन्। यो कथामा के प्रस्तुत गर्न खोजिएको छ भने समाजमा जति पनि किसिमको संस्कृति, धर्म, मान्छेले देखाउने व्यवहार, उनीहरूले बोलिने भाषा छ, ती कुराले एकअर्काबीच गरिने माया, स्नेह, सहयोगको भावनालाई रोक्न सकिँदैन भन्ने पक्षलाई यस कथामा देखाउन खोजिएको छ। समयको परिवर्तनसँगै मान्छेको सोच परिवर्तन हुन्छ र व्यवहारमा परिवर्तन आउँछ भनेर यस कथामा ती नयाँ विवाहित जोडीद्वारा देखाउन खोजिएको छ। र कथाको मुख्य पात्रको रूपमा ती नयाँ विवाहित जोडीहरू नै छन्, तर उनीहरूको नाम भने कथामा खुलाइएको छैन र उनीहरू भर्खरै विवाह गरेर एउटा नयाँ ठाउँमा सिफ्ट भएका हुन्छन्। सिफ्ट हुनुभन्दा अगाडि उनीहरू पहिला अस्ट्रेलियाको एक्सपान्सिभ आउटर सबर्बमा बस्ने गर्थे, अर्थात् विशाल बाहरी उपनगरमा बस्ने गर्थे। अब सबर्ब भनेको के हो भने कुनै एउटा जिल्ला वा सहरको एउटा बसोबास गर्ने सोसाइटी, कम्युनिटीलाई जनाइन्छ। यो कथा कसरी सुरु हुन्छ भने जब दुईजना नयाँ जोडीहरू अस्ट्रेलियाको कुनै ठाउँमा नयाँ छिमेकी बनेर बस्न जान्छन्, ती नयाँ जोडीले त्यस ठाउँमा युरोपियन माइग्रेन्टहरू बस्दै आएको पाउँछन्। युरोपियन माइग्रेन्ट भनेको युरोप कन्ट्रीको मानिसहरू हुन्, जहाँ विभिन्न काम पेसाहरूले गर्दा त्यहाँ बस्दै आएका हुन्छन्। र अब ती दुईजना नयाँ विवाहित जोडी नयाँ ठाउँमा नयाँ छिमेकी बनेर जान्छन्। त्यहाँ उनीहरूले नयाँ घर लिएका हुन्छन्। घर एकदमै सानो अनि सुन्दर हुन्छ, किनभने उनीहरू मात्र दुईजना हुन्छन्, त्यसैले घर सानो लिएका हुन्छन्। उनीहरू बस्दै आएको घर कस्तो किसिमको हुन्छ भने घरको छतहरू अग्लो अग्लो हुन्छ र सिसाको झ्याल हुन्छ। त्यसले गर्दा उनीहरूलाई एउटा झुपडीमा बसेको जस्तो महसुस हुन्थ्यो। र त्यो विवाहित जोडीमध्ये जवान केटाको पढ्ने कोठाको झ्यालबाट वरिपरिका सुन्दर घरको छाना र पार्कहरूका सुन्दर दृश्यहरू देखिन्थे र उनीहरूले त्यस पार्कमा आफूसँगै कुकुरलाई पनि लैजाने गर्थे। त्यो जवान केटाले आफ्नो कोठामा बसेर 20औं शताब्दीको उपन्यासको बारेमा थेसिसहरू लेख्ने गर्थ्यो र त्यस कोठाको झ्यालबाट उसले बाहिरी दृश्यहरूको अवलोकन गरेर आनन्द लिने गर्थ्यो। उसको श्रीमतीले हस्पिटलमा काम गर्ने गर्थे र श्रीमतीले हस्पिटलमा काम गर्ने भएकोले गर्दा त्यो जवान केटाले घरको सबै काम लगायत आफ्नो थेसिसको कामहरू पनि गर्ने गर्थ्यो। त्यो जवान केटाको श्रीमतीले हस्पिटलबाट काम गरेर आइसकेपछि दिनभरि हस्पिटलमा भएको सबै घटनाको बारेमा आफ्नो श्रीमानलाई बताउने गर्थे। उसले श्रीमानलाई भन्छे, मैले काम गर्ने हस्पिटलको व्यवस्था खासै राम्रो छैन र त्यहाँ भएका बिरामीहरूको स्वास्थ्य अवस्था पनि राम्रो छैन, समग्रमा हस्पिटलको सबै अवस्था निकै दयनीय छ भनेर आफ्नो श्रीमानलाई भन्छे। र ती नयाँ जोडीले त्यस ठाउँमा धेरैजसो युरोपियन माइग्रेन्टहरू बस्दै आएको पाउँछन्। त्यहाँ बस्ने मान्छेका भाषा, धर्म, संस्कृति, उनीहरूले देखाउने व्यवहार ती नयाँ जोडीहरूलाई मन पर्दैन। सुरु सुरुमा उनीहरू आफ्नो छिमेकीको व्यवहार, उनीहरूको क्रियाकलाप देखेर खासै खुसी हुँदैनन् वा भनौँ छिमेकीको व्यवहार उनीहरूलाई मन पर्दैन। ती नयाँ जोडीले के सोच्थे भने आफ्नो छिमेकीको व्यवहारलाई देखेर त्यस ठाउँमा बस्नु उचित महसुस गर्दैनथे।
त्यसैले आफ्नो छिमेकीहरूदेखि घरमा निकै सावधानपूर्वक बस्दै आएका हुन्छन्, किनभने सुरुमा उनीहरूको हरेक क्रियाकलाप मन परेको हुँदैन। ती नयाँ जोडीको घर नजिकै एक मेसेडोनियन परिवार र अर्को पोल्यान्ड कन्ट्रीबाट एकजना बुढो विडोर अर्थात् श्रीमती नभएको हुन्छ, जो विदुरको रूपमा चिनिन्छ। ती नयाँ जोडी अर्थात् जवान केटा र केटीको घर र मेसेडोनियन परिवारको घर सँगै जोडिएको हुन्छ र त्यही घर जोडिएकोले गर्दा मेसेडोनियनको घरमा निकै ठुलो ठुलो स्वरले बोलिरहेको आवाज नयाँ जोडीको घरसम्म सुनिरहेको हुन्छ। त्यस आवाजले गर्दा उनीहरूले एकदमै डिस्टर्ब भएको महसुस गरिरहेका हुन्छन्। त्यो मेसेडोनियन परिवारको घरमा जहिले पनि कराउने, ठुलो ठुलो आवाजले कुरा गर्ने, झगडा गर्ने गर्थे। यसले गर्दा त्यहाँ भएका अन्य छिमेकीहरूलाई पनि डिस्टर्ब हुने गर्थ्यो। मेसेडोनियनको परिवार नयाँ जोडीहरू बसेको घरको लेफ्ट साइडतिर बस्ने गर्थे। राइट साइडतिर एकजना बुढो मान्छे बस्ने गर्थ्यो। त्यो बुढो मान्छेको व्यवहार पनि मेसेडोनियन परिवारको जस्तै हुन्छ। त्यो बुढो मान्छेले ती नयाँ जोडीलाई कसरी डिस्टर्ब गर्छ भने धेरैजसो समय काठमा किल्लाहरू ठोकेर त्यसबाट निस्केको आवाजले डिस्टर्ब गर्ने गर्थ्यो र फेरि केही समयपछि काठमा ठोकेको किल्ला झिक्नको लागि हतौडीले ठोक्ने गर्थ्यो। यसरी नै त्यो बुढो मान्छेले आफ्नो सबै समय किल्ला ठोक्ने र फेरि झिक्ने गर्थ्यो र किल्ला ठोक्दा निस्केको आवाजले ती जोडीहरूलाई डिस्टर्ब गरिरहन्थ्यो। यसरी नै ती जोडीहरूले सोच्ने गर्थे, यो ठाउँमा सबैभन्दा डिस्टर्ब गर्ने छिमेकी भनेको मेसेडोनियनको परिवार र पोल्यान्डको बुढो मान्छे। छिमेकीको यही कारणले गर्दा ती जोडीहरू सुरु सुरुमा आफ्नो छिमेकीहरूसँग कुनै पनि सम्बन्ध राखेका हुँदैनन् र उनीहरूसँग बोलचाल पनि गर्दैनन्। आफ्नै तरिकाले काम गर्ने, आफ्नो काममा मात्र ध्यान दिने, सुरु सुरुमा छिमेकीहरूको मतलब गर्दैनथे र यसरी केही महिनासम्म छिमेकीहरूसँग टाढा बसेका थिए। उनीहरूको त्यस्तो व्यवहारले गर्दा छिमेकीहरूसँग नजिक हुन मन पराउँदैनथे। उनीहरूले आफ्नो छिमेकीसँग अलि असहज महसुस गर्छन्, किनभने जब एकअर्कासँग धेरै कुरा हुन थाल्छ, एकअर्काबीच मन मिल्न थाल्छ अनि बल्ल अप्ठ्यारो महसुस हुँदैन। तर त्यो नयाँ जोडी र छिमेकी बीच त्यस्तो राम्रो सम्बन्ध नभएकोले अलि असहज महसुस गरेका हुन्छन्। मेसेडोनियन परिवारले आफ्नो घरभित्र जोड जोडले कुरा मात्र गर्छन्, अरू त्यस्तो नराम्रो काम अथवा कसैको हत्या गर्दैनन् भनेर ती जोडीलाई बुझ्न लगभग 6 महिना जति लाग्छ। र उनीहरूको छिमेकमा भएको एकजना सानो केटा निकै बदमास हुन्छ, किनभने त्यो सानो केटाले गल्लीमा पिसाब फेर्ने गर्थ्यो र त्यो सानो केटा यतिसम्म बदमास हुन्छ कि बिरालोको शरीरमै पिसाब फेर्ने गर्छ। सानो केटाको यही व्यवहारले गर्दा ती जोडीहरूले सानो केटाको व्यवहार र उसलाई मन पराउँदैनन्। र त्यो सानो केटाको टाउकोमा कपाल थिएन, किनभने सधैँ उसले आफ्नो टाउकोमा भएको कपाल खुर्किने गर्थ्यो र अन्य छिमेकीहरू पनि नयाँ जोडीको कुकुरदेखि निकै डराउने गर्थे र त्यहाँको अन्य छिमेकीहरू नयाँ जोडीलाई देखेर अचम्ममा परेका थिए, किनभने घरको सबै काम श्रीमानले गर्ने र श्रीमती हस्पिटलमा गएको भएर, श्रीमतीले बाहिर काम गर्ने र श्रीमान घरमै बस्ने भएको भएर यो कुरामा त्यहाँको अन्य छिमेकीहरू खुसी हुँदैनन्। र अटम सिजनको समयमा ती नयाँ जोडीले आफ्नो घरको वरिपरि विभिन्न जातका तरकारीहरू लगाएका हुन्छन्। उनीहरूले आफ्नो घरमा तरकारी खेती सुरु गरेको भएर अरू छिमेकीहरूले नयाँ जोडीलाई तरकारी कसरी लगाउँदा राम्रो हुन्छ, कसरी बढी तरकारी फलाउन सकिन्छ भनेर सल्लाह दिन थाल्छन्। र त्यो जवान केटाले छिमेकीहरूलाई दिएको सल्लाह सुझावलाई एकदमै ध्यान दिएर सुनिरहेको हुन्छ। उनीहरूले भनिरहेका हुन्छन्, बिरुवा यसरी लगाउँदा यो फाइदा हुन्छ, बढी फल्छ। र त्यो कुरा जवान केटाले एकदम चासो देखाएर सुनिरहेको हुन्छ। र त्यो छिमेकमा भएको एकजना महिलाले जवान केटीलाई लसुन रोप्नको लागि एउटा झोलाभरि लसुन ल्याएर नयाँ जोडीको घरमा आउँछे र त्यसको केही समयपछि नयाँ जोडीहरूले आफ्नो घर छेउमै कुखुराहरूको लागि सानो कुखुरा घर पनि बनाउँछन्। उनीहरूलाई राम्रोसँग ज्ञान थिएन कुखुराको खोर कसरी बनाउने भनेर, त्यसैले उनीहरूले बनाएको खोर धेरै मजबुत हुँदैन र बनाएको केही समयमा त्यो खोर भत्किन्छ। र उनीहरूले त्यो कुखुराको खोर बनाएको देखेर बुढो छिमेकी त्यहाँ आउँछ र कुखुराको खोर फेरि सुरुबाट बनाउनको लागि त्यो बुढोले ती नयाँ जोडीहरूको मद्दत गर्न थाल्छ। बुढो छिमेकी बोलेको कुराहरू ती जोडीले केही पनि बुझिरहेका हुँदैनन्, किनभने ऊ धेरै बुढो भइसकेको हुन्छ। ती नयाँ जोडीहरू छिमेकमा बस्दै जाँदा त्यहाँको वातावरण बिस्तारै बुझ्दै जान्छन्। छिमेकीहरूले पनि उनीहरूलाई सहयोग गर्दै जान्छन् र त्यसपछि उनीहरू आफ्नो छिमेकीदेखि खुसी हुँदै जान्छन्। एक अर्का बीच खानेकुरादेखि लिएर काम लाग्ने कुराहरू सेयर गर्ने गर्छन् र सुरु सुरुमा आफ्नो छिमेकीदेखि डिस्टर्ब भएको महसुस गर्थे भने तर पछि छिमेकीहरूले सहयोगको भावना देखाएको भएर एकदमै खुसी भएका थिए। आफ्नो छिमेकीहरूसँगै मिलेर काम गर्नेदेखि लिएर बाटोमा सँगै हिँड्न थालेका थिए र छिमेकीहरूसँगै रमाउन हरेक काम गर्दा छिमेकीहरूको सल्लाह सहयोग लिएर मात्र काम गर्न सुरु गरेका थिए।
र रातिको समयमा कुराकानी गर्ने, आफ्नो जीवनमा घटेका घटनाहरू एकअर्कालाई सुनाउने, गल्लीमा सँगै हिँड्ने, रमाइलो गर्न थालेका थिए र एकअर्काको भाषा नजाने पनि धेरै नजिक भइसकेका हुन्छन्। र केही समयपछि ती नयाँ जोडीहरू आमा बुवा बन्न गइरहेका थिए र आफू प्रेग्नेन्ट भएको कुरा छिमेकीहरूले नथाहा पाउन् भनेर ती जोडीले त्यो कुरालाई गोप्य राख्न खोज्छन्। तर प्रेग्नेन्ट भएको कुरा पछि छिमेकीहरूले थाहा पाउँछन् र प्रेग्नेन्ट भएको कुरा थाहा पाइसकेपछि छिमेकीहरूले अझ उनीहरूको राम्रोसँग हेरविचार माया गर्न थाल्छन्। र एकजना पसलेले प्रेग्नेन्ट भएको थाहा पाएर आफ्नो पसलबाट केही चक्लेट र सिगरेटको प्याकेटहरू उपहारको रूपमा दिन्छ। अनि बुढो मान्छेले पनि आगो बाल्नको लागि काठका साना साना टुक्राहरू आफ्नो छिमेकी नयाँ जोडीहरूलाई दिन्छ। र एक दिन गर्मीको समयमा एकजना इटालियन महिलाले उनीहरूको हुन लागेको बच्चाको नामको बारेमा सल्लाह दिन्छे र ग्रिस देशको महिलाले गर्भवती महिलाको पेट छुँदै तिमीले पक्कै पनि छोरा जन्माउँछौ भनेर भन्छे। र त्यसको केही समयपछि नयाँ जोडीहरू बस्ने घर नजिकैको एकजना महिलाले उनीहरूको बच्चाको लागि आफैले कपडा बुनिदिन्छे। सबैजनाले आफूलाई माया गरेको देखेर त्यो जवान महिला जो प्रेग्नेन्ट हुन्छ ऊ एकदमै भावुक हुन्छ र चारैतिरबाट महिला र उसको आउँदै गरेको बच्चाको स्वास्थ्य राम्रो होस् भनेर शुभकामना दिन थाल्छन्। र मेसेडोनियन परिवारले पनि आफ्नै भाषामा नयाँ जोडीहरूलाई शुभकामना दिन्छन् र अन्त्यमा त्यो महिलाले एउटा छोरालाई जन्म दिन्छे। यो सुनेर सबैजना खुसी हुन्छन्, सबैले ती जोडीलाई बधाई दिन्छन् र मेसेडोनियनको घर पछाडि खुसीले सबैजना रमाइरहेका हुन्छन् र त्यो जवान केटाले उनीहरू रमाइरहेको देख्दा खुसीले रुन थाल्छ। उसको आँखाबाट खुसीको आँसु आउन थाल्छ र यसबाट उसले के महसुस गर्छ भने जुन उपन्यास अथवा थेसिस उसले लेखेको थियो
The Development of 20th Century Novel, यसको लागि आफूलाई प्रिपेयर गरेको थिएन भनेर त्यो जवान केटाले महसुस गर्छ। अन्त्यमा आएर उसले के महसुस गरेको छ भने उसको थेसिसले उसलाई अहिलेको अवस्थालाई तयार गरेको थिएन। जुन उसलाई उसको छिमेकीले माया, केयर, सहयोग गरेका थिए त्यो उसले सोचेको थिएन। किनभने सुरुमा त्यो ठाउँमा जाँदाको छिमेकीको व्यवहार र अहिलेको व्यवहार देखेर उसको सोच पुरै परिवर्तन भएको थियो र यही कुराको महसुस गरेको छ। आफ्नो छिमेकीप्रति एकदमै सकारात्मक सोच राख्छ र यत्तिकैमा यो कथाको अन्त्य भएको छ। आशा छ यो समरीले विद्यार्थी भाइबहिनीहरूको पढाइमा मद्दत पुर्याउनेछ। आजको यो भिडियो मन परे एक लाइक गर्न नबिर्सनुहोला र च्यानलमा पहिलो पटक आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।